स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com.
आज यहाँको त्रिकोण पार्क परिसरमा अल इन्डिया जनआन्दोलन पार्टीले शहीद दिवस पालन गर्यो। शहीदहरूको तस्बिरमाथि दीप प्रज्वलन साथै खदा अर्पण गर्दै आजका शहीद दिवस कार्यक्रम सुरुवात गरे। उक्त कार्यक्रममा जाप पार्टीले शहीद वरुण भुजेल साथै राकेश रावतका परिवार पक्षलाई दोसा अल्लाह ओढाई सम्मान जनायो। उक्त कार्यक्रममा विशेष गरी दार्जिलिङबाट आएका जाप बिडिओ अमर लामा, जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, जाप युवा नेता विशाल राई, नरेश राई आदिले सम्बोधन राखेका थिए। उक्त कार्यक्रमको सञ्चालन शिक्षिका विद्या सिंहले गरेकी थिइन् भने उक्त कार्यक्रमको धन्यवाद ज्ञापन जाप युवा नेता भुपेन राईले गरेका थिए।
उसलाई लेख्न लगाइएको सरकारको इन्स्ट्रक्सन हो, यो त गर्छ सरकारले, तर त्यति गर्यो भन्दैमा अब 37वटा केस लागेको थियो, अहिले आएर 4-5वटा केस उब्रेको छ। अझै दुःख दिनुको लागि हामीलाई बारासततिर दुईटा केस त बारासतमा पुर्याइदिएको छ, कलकत्ता। यो 4 तारिक पनि जानुपर्छ। र साथीभाइहरू, जबसम्म पुलिससँग डर राखिन्छ र राजनीति गरिन्छ, राजनीति नगर्नु। पुलिससँग डर राख्दाखेरि बिग्रेको अघिल्लो के अरे आन्दोलन पनि। मैले अब यति बेला भन्नु ठिक हुँदैन, तर मैले पहिले भनेको थिएँ साथीहरूलाई, जब हाम्रो मदन तामाङज्यूको केसमा मेरो नाम आयो, वारन्ट इस्यु भयो, खबर कागजमा नाम आयो, पक्रिने भयो। अनि मैले एउटा मिटिङमा गएर साथीहरूलाई भने, जाउँ सबैजना, 23 जनाको 23 जना कलकत्ता जाउँ, हाइकोर्टमा, कोर्टमा गएर भनौँ म एमएलए छु, तपाईँहरू सभासद हुनुहुन्छ, ठुलो ठुलो पदमा हुनुहुन्छ, सबजना गएर सरेन्डर गरिदिउँ र भनौँ, किनभने देशको कानुनलाई चाहिँ मान्नुपर्छ है, अरू केही नमाने पनि देशको कानुनलाई चाहिँ मान्नुपर्छ। भनौँ हामी कोर्टमा गएर कि हामी चाहिँ एउटा जिम्मेवार पदमा बसेको मान्छेहरू हौँ, त्यसले गर्दा हाम्रो भाग्ने ओर्ने कुनै कुरा छैन, तर हामीलाई समातेर जेलमा हाल्नुभयो भने जनताको काम रोकिन्छ, हामी कहीँ भाग्दैनौँ, हामीलाई बेल दिनुहोस् भनेको भए त्यति नै बेला हुनुहुन्थ्यो रहेछ बेल। तर साथीहरूले मानेनन्, धेरै लामो पर्खिनु पर्यो। र त्यसले गर्दाखेरि जनआन्दोलन पार्टी एउटा कुरा कोसँग डराउँछ भने देशको कानुनसँग डराउँछ, तर पुलिससँग डराउँदैन, किनभने पुलिस चाहिँ त्यो कानुनलाई लागू गर्ने एउटा बडी मात्रै हो। पुलिससँग डराउँदैन भन्दैन फेरि पुलिसको अगाडि गएर छाती फुकालेर के गर्छस् भन्ने कुरा त होइन नि। तर कानुन व्यवस्थालाई ठिक राख्नुको लागि हो पुलिस। त्यसले गर्दा हामी पुलिससँग डर राख्दैनौँ, कानुनसँग डर राखेर काम गर्छौँ। अनि कुनै केससँग हामी डराउँदैनौँ। अहिले पनि हाम्रो 4-5वटा केस छ र त्यसले गर्दा हामी यति नै भन्छौँ राज्य सरकारलाई, यदि दार्जिलिङ पहाड तपाईँहरू हाँसेको हेर्न चाहनुहुन्छ भने, यदि दार्जिलिङ पहाडमा शान्ति चाहनुहुन्छ भने, यदि दार्जिलिङ पहाडमा विकास चाहनुहुन्छ भने तपाईँहरूले यो गणतान्त्रिक परिवेश तयार पार्ने काम जुन जनआन्दोलन पार्टीले गर्दै ल्याएको छ त्यसमा सहयोग गर्नुपर्छ। अनि हरेक राजनैतिक दललाई स्वाधीनतासित उसको काम गर्नु दिनुपर्छ।
यहाँको 11 माइल स्थित शहीद वेदी पार्कमा गोर्खा जनमुक्ति मोर्चाले शहीद दिवस पालन गरेका छन्। उक्त कार्यक्रममा विशेष गरी जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्जयवीर सुब्बा, नगरपालिका अध्यक्ष रवि प्रधान, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, शमशेर अली, युवा मोर्चा सभापति विदुर राई, महासचिव अमिर बस्नेत, 42 नम्बर समष्टि युवा सभापति डेनिस भुजेल, नगरपालिकाका विभिन्न पार्षद पार्षदिकाहरू लगायत शहीद परिवारका सदस्य सदस्यहरूको उपस्थिति रहेका थिए। शहीद परिवारका 125 जना सदस्यहरूलाई सम्मान जनायो। सोही कार्यक्रममा सङ्घ संस्था साथै स्कुल कलेजका विद्यार्थीहरूको पनि उपस्थिति रहेका थिए।
अनि जुन सपना चाहिँ आज साकार हुनुपर्ने, तर आज त्यो हुन सकिरहेको छैन अनि भएको छैन। र त्यसले गर्दाखेरि हामी हेर्छौँ हिजोको दिनहरूमा पनि आन्दोलन भयो। आन्दोलन धेरै प्रकारले धेरै हाम्रो 2007मा पनि भयो, 1986सम्म यही आन्दोलन भयो, यही मागको लागि आन्दोलन भयो। तर त्यस तकका आज हाम्रो सठिक आज हाम्रो नेतृत्व नभएको कारणले गर्दा सठिक आज हामीलाई गोर्खाल्यान्डको हाम्रो जुन एउटा सही दिशा दिने आज व्यक्ति नभएको कारणले गर्दा आज हाम्रो आन्दोलनहरू आज हाम्रो बिचैमा कति कुराहरूले आज भएर गयो। तर आज हामीलाई अब लाग्छ अहिले नयाँ सोच नयाँ विचार लिएर हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यू, महासचिवज्यू अनि थापाज्यूले जुन नयाँ सोच अनि नयाँ विचारमा अब यो पहाडलाई अनि पहाडको जुन माग अनि यो शहीदहरूको सपना यो गोर्खाल्यान्डलाई चाहिँ अब नयाँ तरिकाले नयाँ दिशाले बौद्धिक तरिकाले अगाडि लानुपर्छ भन्ने जुन उहाँको सोच उहाँको विचार छ अनि हाम्रो केन्द्रीय नेतृत्ववृन्दहरूको जुन सोच र विचार छ, यस हामीलाई आशा लाग्छ, हामीलाई विश्वास छ जुन अब यो नेतृत्वले अबको नेतृत्वले साँच्चै नै अबको शहीदहरूको सपना अनि तपाईँ र हाम्रो सपना अवश्य नै एउटा अब शहीद नभइकन अबको आन्दोलनहरू चाहिँ शहीद नभइकन कसैलाई नबिगारिकन नै आज अबको आन्दोलन र हाम्रो तपाईँ र हाम्रो जुन मुद्दा छ त्यसलाई अगाडि बढाउनेछ भन्ने हामी विश्वास अनि भरोसा राखेका छौँ। र आजको दिनमा हामी शहीदलाई सम्झाउँछौँ, उहाँले दिनुभएको त्याग र बलिदानलाई हामी आत्मा साथ र हामी आत्माबाट उहाँ त्यो कुरालाई हामी सम्झिन्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले शहीद दिवस आज आफ्नै पार्टी कार्यालयमा मनाएका छन् भने रोशन राई साथै मार्कुस कालीकोटेको अगुवाईमा गोरामु पार्टी कार्यकर्ताहरू कालिम्पोङ क्षेत्रका शहीद वेदीहरूमा गई माल्यार्पण साथै श्रद्धाञ्जली टक्राएका कुरा रोशन राईले जानकारी दिएका छन्।
शहीद दिवस यहाँ हामीले जिल्ला कार्यालयमा मनायौँ र यो शहीद दिवस चाहिँ सबैले बुझ्नुपर्ने, मान्नुपर्ने, सोच्नुपर्ने कुरा हो। आज हामीले शहीदलाई वर्षमा एक दिन यो खदामाला अर्पण गरेर, दियो बालेर या उनीहरूको घर परिवारले एउटा केही सलहरू दिएर चाहिँ हामी शहीद दिवस चाहिँ पालन गरेको चाहिँ त्यो शहीदलाई श्रद्धाञ्जली हुँदैन। शहीदले जुन चाहिँ अधुरो काम छोडेर गएको छ, शहीदहरूले चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि आफ्नो ज्यानको आहुति दिएको होइन, बलिदान दिएको होइन। यहाँ आउने भावी पिँढीलाई र आउने भावी पिँढीको सुरक्षाको लागि, यो माटोको लागि उनीहरूले आफ्नो शहीद बनेर गयो, आफ्नो ज्यानको आहुति दिएर गयो र उनीहरूको सपनालाई अब हामी समस्त पहाडको युवावर्गहरूले उनीहरूको सपनालाई अगाडि बढाएर लाने समय आइसकेको छ। यहाँनिर हामी अब बाटोघाटो नाली झोडामा भुलिनु हुँदैन, यहाँनिर यो रमझमको दुनियाँमा भुलिनु हुँदैन। कारण उहाँहरूले जुन चाहिँ शहीदले जुन चाहिँ रगत बगायो, आफ्नो प्राणको आहुति दियो, त्यस कारणले नै आज हामी यहाँनिर खुल्लाको सास लिन सकेको छ। नभए आजभन्दा अगाडि नै हामीलाई चाहिँ त्यहाँबाट चाहिँ खेदार लाग्थ्यो कि न हाम्रो यहाँनिर जाति मासेर जान्थ्यो। जाति मासिने समय आइसकेको छ र हाम्रो सबै युवावर्गलाई म यो आह्वान गर्न चाहन्छु, अब एक भएर यो हरे झन्डामा एक भएर हरे झन्डा पक्रेर चाहिँ छैटौँ अनुसूचीको बाटो चाहिँ गएर हामीले उहाँको सपना साकार गर्नु चाहिँ गोर्खाल्यान्ड लिनुपर्छ। नभए अरू बाटो त मैले यो हाम्रो पहाडमा अरू अप्सन छैन, अरू अप्सनै छैन, सिक्स सेड्युल बाहेक अरू अप्सनै छँदै छैन। र समस्त युवावर्गलाई म यो आह्वान गर्न चाहन्छु कि अब आऊ एक भएर हाम्रो मातृभूमि हाम्रो आमालाई छुडाएर लिएर आएर हामी आफ्नो आउने भावी पिँढीको जीवन पनि सुरक्षा गर्न सकौँ। हामी आउने भावी पिँढीलाई एउटा स्वच्छ आफ्नो स्वतन्त्र श्वास फेर्नु दिन सकौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
आज यहाँको गोर्खा संस्कृति संरक्षण समितिको आयोजनामा शहीदहरूलाई श्रद्धाञ्जली टक्राउन एक कार्यक्रम राखिएको थियो। विशेष गरी उक्त कार्यक्रममा पत्थरझोडाका शहीद श्री कृष्ण प्रसाद पोखरेलका सुपुत्र नारद शर्मालाई सम्मान जनायो।
सोही विषयबारे समाजसेविका ज्योति कार्कीले यस्ता जानकारी दिएकी छिन्।
जुन चाहिँ शहीद दिवस जुन चाहिँ छ, हामीले चाहिँ सालानी नै हामीले यहाँ हाम्रो मन्दिरमा चाहिँ हामीले एउटा पितृ पूजा है गरेर र जति पनि शहीदहरू उहाँहरूको आफ्नो आफ्नो भिन्दै भिन्दै जाति धर्मको हुनुहुन्थ्यो, तर पनि हामी उहाँहरू सबैलाई सम्झना गरेर चाहिँ हामीले यहाँनिर शहीद दिवस हामी शहीद वेदीमा हाम्रो श्रद्धाञ्जली दिनु अगाडि हामी यहाँ परम्परा अनुसार नै हामीले चाहिँ यहाँनिर यहाँ पूजा गर्छौँ र हाम्रो पण्डितहरू लिएर पितृ पूजा गर्छौँ। र विशेष गरी हामीले जब यो यहाँनिर पूजा गऱ्यौँ, त्यति बेला हामीले सबै धर्मगुरुहरूलाई, जस्तो फादरहरूलाई पनि ल्याएर, लामाहरूलाई, उहाँहरू है बुद्धिस्टको सबै धर्मकोलाई हामीले गरेर समेटेर उहाँहरूको धार्मिक जग्गामा गएर हामीले पूजा अर्चना गरेर शहीदलाई स्मरण गर्ने गर्छौँ ल। र हामीले जहिले पनि यो हामीले जब यो शहीद यहाँनिर दिवस मनाउँछौँ, मनाउनुभन्दा पनि हामी श्रद्धा अर्पण गर्छौँ। र त्यसै बेला चाहिँ हामीले कालिम्पोङको यो जब हामीले यो 86को आन्दोलन चाहिँ जब सबसे सुरुवातमा सबसे पहिलो शहीद हाम्रा यहाँनिर पत्थरझोडाका कृष्ण प्रसाद पोखरेल हुनुहुन्थ्यो र उहाँलाई जहिले पनि हामीले किनभने उहाँहरू अलिकति ओझलमा हुनुहुन्थ्यो र त्यसले गर्दा चाहिँ हामीले उहाँको सुपुत्र नारद शर्मा उहाँलाई लिएर हामीले यहाँनिर पूजा सुरु गऱ्यौँ। र त्यसरी नै हामीसँग जहिले पनि हाम्रो सिप्सुको शहीद है बहिनी, उहाँको परिवार र त्यसरी नै हाम्रो दिवंगत हाम्रो नेता सिके प्रधान है उहाँको परिवार, हामी यसरी बसेर यहाँनिर हामी पूजा अर्चना गर्छौँ र त्यस पश्चात चाहिँ हामी चाहिँ शहीद वेदीमा जान्छौँ।
आज पेदोङ गोजमुमो पार्टीले शहीद दिवस पालन गरेका छन्। उक्त शहीद दिवस कार्यक्रम Saint George Higher Secondary School, Grace School, Pedong कलेजका विद्यार्थीहरूले भाग लिएका थिए। त्यसरी नै शहीद दिवसमा पेदोङ स्कुल, ग्रेस स्कुल साथै पेदोङ कलेजका विद्यार्थीहरूले शहीदहरूको स्मरण गर्दै कविता वाचनहरू पनि गरेका थिए। उक्त कार्यक्रमको सभापतित्व फ्रान्सिस देवानले गरेका थिए भने उक्त कार्यक्रममा छेवाङ भुटिया, बसन्त लामा, अमित तामाङ, अमित मोक्तान आदिको उपस्थिति रहेका थिए। उक्त शहीद दिवस कार्यक्रममा क्षेत्रवासीहरूको पनि व्यापक मात्रामा उपस्थिति रहेको थियो।
साथ गरेर उनीहरूले देखेको सपनालाई विपनामा परिणत गर्छौँ भन्ने एउटा सोच लिएर, सङ्कल्प लिएर आज उहाँहरूलाई पनि वचन दिनका निम्ति आएको छौँ भने उहाँहरूको आत्मालाई ईश्वरले सधैँको निम्ति शान्तिमा राख्नु भन्ने प्रार्थना गर्न आएका छौँ।